गत वैशाख 30 मा स्थानीय तहको निर्वाचन सम्पन्न भएपछि आएका जनप्रतिनिधिको 100 दिनका उपलब्धि सार्वजनिक गरिरहेका छन्। संघीयता कार्यान्वयनपछिको दोस्रो कार्यकालका लागि निर्वाचित जनप्रतिनिधिलाई पहिलो कार्यकालमा जस्तो छुट छैन। गएका 100 दिनमा आफ्नै कानुन तर्जुमा गर्दै अघि बढ्ने जनताको सेवामा तल्लीन केही स्थानीय तहका सरकारबाट अपेक्षित काम भए पनि केही चाहिँ खुद्रा गतिविधिमै रुमल्लिएका छन्।
काठमाडौँ महानगरमा बालेन्द्र शाह निर्वाचित हुनु अगावै स्वतन्त्र उम्मेदवारी दिँदै नै चर्चामा थिए। उनको चुनावी अभियानले महानगरवासीको यसरी ध्यान खिच्यो कि परम्परागत शक्तिहरूलाई प्रतिस्पर्धामै आउन दिएनन्। विजयी भएपछि उनले काठमाडौँको मुख्य समस्याका रूपमा फोहोरलाई अर्थ्याए र केही दिन खटे पनि, तर दिगो व्यवस्थापन गर्ने प्रतिबद्धता व्यक्त गरेका शाह आफैले सार्वजनिक गरेको 100 दिने उपलब्धिमा फोहोर व्यवस्थापनमा आफूले सोचे जस्तो नभएको स्वीकारेका छन्। यद्यपि वास्तविक समस्या पहिचान भएको र दिगो समाधानका लागि योजना बनिरहेको उनले जानकारी दिएका छन्। यसबीचमा काठमाडौँ महानगरका अवैध संरचना हटाउने अभियानमा भने उनले राम्रै चर्चा बटुले। आफै एक्सकाभेटर लिएर सडकमा उत्रिएका उनले पहिलो तारो भूमिगत पार्किङलाई व्यापार गर्ने थलो बनाउनेलाई बनाए। अहिले देशव्यापी यो अभियान चलेको छ, तर यसबीचमा मेयर शाहले केही विषयमा आलोचना पनि खेपे। गायक एमा बुद्धको शालिग बनाउन र ई स्पोर्ट्स प्रतियोगिताका लागि 1 करोड बजेट विनियोजन गराएका कारण शालिग निजी खर्चमा बनाउने भनेर जोगिए भने ई स्पोर्ट्स प्रतियोगिता तत्कालका लागि स्थगित भएको छ। पोखराका मेयर धनराज आचार्यले 100 दिनमा गरेका 100वटै काम गरेको भनेर विवरण सार्वजनिक गरेका छन्। त्यसमा उनले वृक्षारोपणदेखि कर्मचारीको तालिमसम्म समावेश गरेका छन्, तर उनले यो समयलाई आगामी मार्गचित्र कोर्ने आन्तरिक तयारीको अवधि भनेका छन्।
यो गएको 100 दिनमा चाहिँ हामीले आधार बनाउने कुरा गऱ्यौँ। अफिसभित्रको चाहिँ कर्मचारी साथीहरूको जिम्मेवारीदेखि लिएर उच्च पदस्थ अधिकारीहरूको पनि नयाँ आउनु भएको छ। त्यस कारणले गर्दा खासमा भन्दा 100 दिन यो तयारी, आन्तरिक तयारीलाई चाहिँ हामीले बलियो बनाउने गरिकन अगाडि बढाएका छौँ। सरसर्ती हेर्दाखेरि चाहिँ हामी यो 100 दिन तयारीकै हिसाबले अगाडि बढ्यो। अब पोखराका लागि हामीले एउटा पर्यटकीय राजधानी बनाउनका लागि गर्नुपर्ने सबै पूर्वाधारहरू तयार भएका छन्। अब हामी मोटरको गियर चाहिँ अफ गर्ने क्रममा छौँ र त्यो अगाडि बढ्छ।
वीरगञ्जका मेयर राजेशमान सिंहले 100 दिने काममा विभिन्न बहानामा सेवाग्राहीबाट शुल्क असुली पूर्ण रूपमा अन्त्य गरिएको, कर्मचारीको सेवा प्रवाहलाई चुस्त बनाउने र जनगुनासो तत्काल सम्बोधन गर्ने प्रणालीको विकास गरेको दावी गरेका छन्। उनले नगर सौन्दर्यकरण, वृक्षारोपण, बिग्रिएका सोलर बत्ती मर्मत आदिलाई पनि 100 दिनभित्र भएको उपलब्धि ठानेका छन्। उता विराटनगरको मुख्य समस्या डुबान हो। 1 घण्टा पानी परे विराटनगर जलमग्न हुन्छ। यसको मुख्य कारण सहरका दुईतर्फका खोला हुन्। यसबाट मुक्तिका लागि मेयर नागेश कोइरालाले स्विस सरकारसँगको समन्वयमा दिगो समाधानको प्रयास गरिनुलाई मुख्य उपलब्धि मानेका छन्।
तटबन्ध बनाएर विराटनगरको डुबानको सबभन्दा ठुलो समस्या हो। त्यो डुबानलाई कसरी त्यसै कसलाई कसरी मिनिमाइज गर्ने भन्ने कुरामा चाहिँ हामीहरूको ध्यान थियो र त्यही अनुरूप हामीले चाहिँ जीआइएस सिस्टम अथवा चाहिँ जीआइएस सिस्टम अथवा चाहिँ जीपीएस सिस्टम मार्फत चाहिँ सेटेलाइट म्यापिङ गर्ने पहिले र कसरी चाहिँ पानी कहाँ कहाँ जम्छ र कसरी आउटलेट दिने भन्ने कुरामा हामी वर्कआउट गरिरहेका छौँ। सँगसँगै चाहिँ इम्ब्याङ्कमेन्ट बनिसकेपछि एउटा परिस्थिति हुन्छ, खोलाको पानी चाहिँ भित्र छिर्दैन भन्ने एउटा परिस्थिति हुन्छ। सँगसँगै यहाँबाट भएको ड्रेनेज हामीले लगेर त्यहाँ जोइन गर्न सक्यौँ भने त्यो चाहिँ हाम्रो कार्यकालकै उपलब्धि हुन्छ जस्तो मलाई लाग्दछ। र त्यही चाहिँ अहिले त्यही सिलसिलामा 5 वर्षको कार्यकालमा उपलब्धि भनेर भने, तर त्यही सिलसिला अन्तर्गतको चाहिँ नि दुईपट्टिको चाहिँ तटबन्धको चाहिँ योजना सुरु भएको म जानकारी गराउन चाहन्छु।
भरतपुर महानगर प्रमुख रेणु दाहालले गौरवका आयोजना घोषणा गरी तीव्र गतिमा अघि बढाउने भनेकी थिइन्, तर त्यो काम रफ्तारमा भएकै छैन। निर्माण व्यवसायको ढिला सुस्ती र लापरवाहीले काम अलपत्र परेको दाहालको भनाइ छ। महानगरभित्रका दुई मुख्य सडकमा साउन अन्तिम साताबाट भूमिगत विद्युतीकरणको काम सुरु गरिने भनिए पनि काम अघि बढेको छैन। नारायणी तटबन्धनको काम 4वटा प्याकेजमा ठेक्का लगाएको भनेर उपलब्धि देखाउन खोजे पनि यो सङ्घ सरकारको कार्यक्रम हो। यस अवधिमा निकै चर्चा कमाएका अर्का मेयर हुन् धरानका हर्कराज साम्पाङ। स्वतन्त्र रूपमा उम्मेदवारी दिएर निर्वाचित भएका साम्पाङले चुनावी अभियानमा खानेपानी समस्या समाधानको मुख्य एजेन्डा बोकेर मैदानमा उत्रिएका थिए। नभन्दै उनले जनश्रमदान मार्फत तत्कालीन समाधानका लागि ससाना योजना सम्पन्न गर्ने अभियान चलाएका छन्। आफै श्रमदान गर्न कार्यक्षेत्रमै खटिएका छन् र जनपरिचालनको पनि उदाहरण पेश गरेका छन्। उनले सप्तकोशी नदीबाट धरानमा पानी ल्याएर दीर्घकालीन समाधान गर्ने भनेका छन्, तर नीतिगत तहको सुधार र सेवा प्रवाहमा ध्यान नदिएको भनेर उनी आलोचित छन्। त्यस्तै धरानको नकुहिने फोहोरलाई सहर छेउको चारकोसे झाडीमा जलाउने र बेला बेला सामाजिक सञ्जालमा उत्तेजक अभिव्यक्ति दिने कारणले विवादमा पनि आइरहेका छन्। सहकर्मी अनिस चौलागाईका साथमा मिलन बुढाथोकी, काठमाडौँ।